तपाईले कहिले सोच्नु भएको छ, बौद्ध धर्ममा तान्त्रिक मार्ग किन यति शक्तिशाली र गोप्य मानिन्छ? के यो केवल मन्त्र र अनुष्ठानको कुरा हो कि यसमा अझ गहिरो रहस्य लुकेको छ? तान्त्रिक बौद्ध धर्म, जसलाई वज्रयान बौद्ध धर्म भनिन्छ, बौद्ध धर्मको एउटा विशेष मार्ग हो जसले छिटो र प्रभावकारी रूपमा बुद्धत्व प्राप्त गर्ने उपाय देखाउँछ। यो केवल साधारण ध्यान होइन, बरु जीवनका सबै अनुभव, यहाँसम्म कि हाम्रो इच्छा, क्रोध र मोहलाई पनि ज्ञानमा रूपान्तरण गर्ने गहिरो विधि हो। अब तपाईं आफैलाई सोध्नुहोस्, के हामी आफ्ना नकारात्मक भावनाबाट भाग्न खोजिरहेका छौं कि तिनैलाई रूपान्तरण गर्न सिकिरहेका छौं? वज्रयानको मूल उद्देश्य के हो त? यसको उद्देश्य स्पष्ट छ, सबै प्राणीहरूको हितका लागि पूर्ण बुद्धत्व प्राप्त गर्नु। तर यसको बाटो अलि फरक छ। यहाँ साधकले आफूलाई साधारण मानवको रूपमा होइन, बरु बुद्धको रूपमा अनुभव गर्ने अभ्यास गर्छ। यसलाई देवता योग भनिन्छ, जहाँ साधकले अवलोकितेश्वर, मञ्जुश्री जस्ता बोधिसत्वको रूप धारण गर्दै करुणा र प्रज्ञाको विकास गर्छ। अनि सोच्नुहोस्, यदि तपाईले आफूलाई कमजोर नभई एक जागृत चेतनाको रूपमा अनुभव गर्न थाल्नुभयो भने तपाईको जीवन कस्तो हुन्थ्यो? तान्त्रिक साधनामा मन्त्र, मुद्रा र मण्डलको विशेष भूमिका हुन्छ। मन्त्रले मनलाई एकाग्र बनाउँछ, मुद्रा शरीरको ऊर्जा सन्तुलन गर्छ र मण्डलले ब्रह्माण्डको संरचना प्रतीकात्मक रूपमा देखाउँछ। यी सबै मिलेर साधकलाई आन्तरिक रूपान्तरणतर्फ लैजान्छन्। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, के यी सबै अभ्यासहरू सबैले गर्न सक्छन्? जवाफ हो, होइन। तान्त्रिक बौद्ध धर्ममा गुरुको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। गुरु बिना यो मार्गमा अगाडि बढ्न सम्भव मानिँदैन। गुरुबाट दीक्षा लिएपछि मात्र साधकले गहिरो अभ्यास सुरु गर्न सक्छ। यही कारणले पद्मसम्भव जस्ता गुरुहरूलाई अत्यन्त सम्मानका साथ स्मरण गरिन्छ। अब सबैभन्दा गहिरो कुरा, तान्त्रिक बौद्ध धर्म किन छिटो मार्ग भनिन्छ? किनभने यसले समय लिने साधारण अभ्यासहरूलाई मात्र होइन, हाम्रो जीवनका सबै पक्षहरूलाई नै साधनाको रूपमा प्रयोग गर्छ। यहाँ संसारलाई त्याग्ने होइन, बरु त्यही संसारभित्र बसेर ज्ञान प्राप्त गर्ने बाटो देखाइन्छ। अन्त्यमा तपाईलाई एउटा प्रश्न, के तपाईं आफ्नो जीवनलाई केवल जिउने माध्यम बनाउनुहुन्छ कि त्यसलाई जागरणको मार्ग बनाउन चाहनुहुन्छ? यदि तपाईं यस्ता गहिरा बौद्ध विषयहरू सजिलो र रोचक तरिकाले सिक्न चाहनुहुन्छ भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्।